अनलाइन एप्लाई गरेपछि आयो, दलेबाट त छँदै छैन नि।
यो आयरल्यान्डबाट हो। राति 10 बजीसम्म उज्यालो हुन्छ, यो घाम लागिरहेको छ नि।
कहाँ भर्खर त 5:45 भयो अहिले, राति 10 बजीसम्म, बिहान 11 बजीसम्म नै उज्यालो हुन्छ हौ यार।
हेर न, उहाँ अगाडि छैन गाई, सबै यहीँ बसेको कि। ए भगवान्। अन्त लौरो हुने भने रामाराम झरेर यस्तो धुप्पी कुट्थ्यो कि के गर्नु
त्यहाँ तार छ र करेन्टवाला तार छ त, त्यसरी त हल्लाएर लगाइदिउ कि सबै गाईलाई म्या।
आफैले सबै आफैले झड्का हान्छ।
ग्लोभ्स लगाएर।
म आयरल्यान्डबाट हो। धेरैजनाले देश कुन देश हो, कुन देश हो भनेर सोध्छन्, त्यही नामैमा राखिदिएको छु त।
के छ? अब लाइभ आउने बेला माथि लेखेर ट्याक्क हेलो आयरल्यान्ड भनेर गराएर गराए त।
त्यो राखेको त आइन।
खै मैले हेर्दै हेरेन त अनि।
मैले राखेको त।
थाहै भएन त, मैले त हेरेन।
के छ र हो कि सालाहरू सब यहीँ बस्ने।
खै अगाडि त्यो गु भयो होला नि, तार सार के भएको छ। म एक दिन हाम्रो पनि यस्तै भएको थियो यार, सबै
अगाडि सब अगाडि खाली छ, बिचमा
बाटोमा पुरै कति पनि नगएको, 300 गाई स्वाट्टै उभिएको। अनि पछि के हो भनेर म यताबाट गएँ, बाइक लगेर, साउबुढो उताबाट गाडी लिएर आयो, लास्टमा केही पनि नभएको, त्यत्तिकै उभिरहेको लास्ट, यस्तो रिस
होइन होइन, अरू गइसकेको कि यहाँ यति बसेको, अरू त खाली छ त अगाडि।
ए।
साला झरेर झिक्न पर्ने हो कि हो यार।
के को झरेर, बिस्तारै बिस्तारै रुख न, हिँड्दै गर्छन् बिस्तारै बिस्तारै। अब फेरि तार चुडालान् र फेरि अनि अर्को आपत पर्ला नि त फेरि धेरै।
आयरल्यान्डको क्यापिटल सिटी कुन हो रे? यो डब्लिन हो, डब्लिन, डब्लिन हो, डोब्लिन।
डब्लिन हो के भन्छ?
डब्लिन।
लाइभमा देखिँदैन रे, तिमीले लेखाएर होइन जो देखिँदैन रे त अनि।
ए, नाम छ त, नाममा लाइभमा त लेखेर यार, के हो, सेभ गरेर हिँड्छ के हो?
लाइभ बस्ने बेला अगाडि लेख्न मिल्छ के?
ए, होइन, नामै छ त, नामैमा राखेको त।
भित्र प्रोफाइलमा गएपछि सिधै देखियो रे।
हामी पनि आउनु पर्यो, भइहाल्छ नि हो, दुबईबाट नि मिल्छ आउन, जहाँबाट नि मिल्छ।
आज चाहिँ गर्मी भएन यार मान, होइन?
अहिले होइन, अब रुममा गएपछि गर्मी हुन्छ नि त।
छैन छैन, आज छैन, रुममा म बसिरहेको छु। आज छैन।
अस्ति नि थिएन, हिजो थियो बरु।
हिजोसम्म त म टी सर्ट खोलेर बस्नु पर्थ्यो रुममा, आज चाहिँ खोलेको छैन।
ओ, आयरल्यान्ड हो।
गोबर पनि गोबर त सो गर्न पर्दैन हौ, पर्दैन। भने जस्तो पैसा भए पनि जे भए पनि गोबर चाहिँ।
नेपाल, आयरल्यान्ड हो, आयरल्यान्ड भन्ने ठाउँ हो यो।
नेपालको कति पैसा हुन्छ, कति पैसा हुन्छ अरे के भनिदेऊ यार।
नेपालको? फेरि यहाँ टिकटकमा भन्नुहुन्न कि, यो भन्यो भने पत्याउँदैनन् अनि विश्वास गर्दैनन्, सालेले गफ दियो भन्छन् कि, फेरि यहाँ त्यही भएर मैले भन्दिनँ कि।
यहीँको भनिदेऊ न त, यहीँको युरो भनिदेऊ क्या, नेपाली नभनिदेऊ।
त्यही भएर तिनवटा बुढी पाल्न सकिन्छ भन्छु कि, अब पत्याउँदैनन्।
के त्यो अब अन्ततिर अब 1000 युरो हुन्छ, अब हाम्रो अब 2800-2900 भएपछि अनि त्यही भएर पत्याउँदैनन्।
आयरल्यान्ड भने।
त्यही गाह्रो छ त, त्यही त गाह्रो छ।
मलाई म सुरुमा आउने बेला मलाई अङ्कलको छोरो पोर्चुगल छ नि त, अनि त्यसलाई भनेको मैले हप्ताको छ, अरे मैले 653 रुपियाँ हो मेरो हप्ताको भनेर भनेको। हुन्छ हप्ताको, मेरो त महिनाको 1000 रुपियाँ 1000 युरो छ, अनि तेरो हुन्छ 653 भनेर भन्थ्यो।
कसले?
अँ, मेरो अङ्कलको छोराले म नआउँदै कि अगाडि मेरो वर्क पर्मिट नझर्दै अगाडि कन्ट्याक्ट पेपर आएको बेला त्यस्तो भन्थ्यो। अनि
आयरल्यान्ड भन्ने ठाउँ हो।
पताउँदैनन् क्या।
पैसा केमा राख्नुहुन्छ? यो नेपालको ब्याङ्कमा छ, दुई तिनवटा ब्याङ्क घोटिसक्यो। अब खै राष्ट्र ब्याङ्कमा राख्छु भनेको राष्ट्र ब्याङ्कमा राख्न नदिने अरे। अहिले के अरे बालेन सरकारले राष्ट्र ब्याङ्कमा धेरै पैसा राख्यो भने कोल्याप्स गरिदिन्छु भन्ने हल्ला भएर अनि मैले यतै राख्न लागेको छु अहिले।
पैसा पैसा कहाँ राख्ने हो र पैसा? हो, अनलाइन एप्लाई गरेर नै आएको।
अनलाइन एप्लाई गरेर।
आज माने त अब तिमी त घर जाने दिन आउला यार।
आउन लाग्यो, अहिले छैन 3 महिनै छ यार।
ए, 3 महिना तिमी त कति 6 गते होइन?
अँ।
6 गते तिमी गएको पनि अरू 6-5 दिनपछि बल्ल मेरो दिन जाने दिन आउँदो रहेछ।
अँ, ठाउँ राम्रो छ।
मैले हिजो सोधेँ, हिजो टिकट सोधेको थिएँ एक ठाउँ मान्ने।
कसलाई?
वान वेको कतार एयरवेजको।
अँ।
1 लाख कति 92 हजार रे।
अहिले बढेछ नि त टिकट।
अनि त्यही भएर अनि पछि अगाडि 2 लाख 60,000 हालेर अगाडि ल्याइयो अपडाउन, तर ठिकै हो।
ठिकै, अहिले बढेको कि झन् पछि पछि भने झन् यो दसैँ तिहारले गर्दाखेरि हो कि।
खै जानु पाइन्छ कि पाइँदैन, खै लडाइँ परिरहन्छ यार मान्छे कता, खै के हो माने।
खै कता कता ठोकेको ठोकै छ खै।
ठोकेको ठोकी छ, हानेको हानी छ।
घर गएर हानेर आउन अलिक ढिलो आउन पाए हुन्थ्यो बरु भनेको के अरे क्यान्सल हुँदै सर्दै सर्दै गरिदिए हुन्थ्यो भनेको।
तिम्रो त अनि टन्नै भिजा म्याच छ होला नि त, अनि घर गएर पनि टन्नै बस्ने।
भिसाको हाम्रो फेब्रुअरी, जनवरी फेब्रुअरीसँग छ नि त, त्यो त एप्लाई गरिहाल्ने नि त होइन नेपालबाटै।
पर्मिट झार्नु पर्ने होला नि त तिम्रो त।
ए अँ यार, पर्मिट आउनु पर्छ यार, हो यार।
तिम्रो त मेरो बरु भन्छ, मेरो भन्छ, अनि उहाँदेखि बने पनि त फेरि कार्ड कसले ल्याइदिन्छ त नेपाल?
ल्याइदियो भने एउटा एउटा ल्याइदिन्छ नि फेरि, हुन त फेरि फ्लाइटै नआएपछि त अनि कता।
ए?
ल्याइदिइहाल्छ नि एउटा एउटाले।
त्यो त ल्याउँछ, ऊ गर्छ, खै मेरो बरु भन्छ, तिम्रो त वर्क पर्मिट अप्लाई गर्ने होला नि त नयाँ फेरि।
अँ, नेपालदेखि नै मिल्छ कि मेरो नयाँ पर्मिट आउने हो नि त यार।
तिम्रो त्यो तर नयाँ पर्मिट पनि त जानु पर्दैन नि त अब त, उता यहीँबाटै हुन्छ नि। सबले पर्मिट निकालिदियो भने त अप्लाई गरेपछि हुन्छ नि त नि।
नयाँ पर्मिट हो नि। कति वर्षको एक्सपिरियन्स चाहिन्छ अरे?
2 वर्षदेखि माथि।
ए, 2 वर्षको होइन हुन्छ, 2 वर्ष, 1.5 वर्ष, 1 वर्ष, हाम्रो खास 2 वर्षको होइन?
2 वर्षदेखि माथि चाहिन्छ क्या।
2 वर्षदेखि माथि चाहिन्छ, तर हाम्रो त 7-8 वर्षको थियो।
दलले त खै, दलले त भइरहन्छ। आजभोलि पनि मैले देखिरहन्छु मान टिकटकमा आयरल्यान्ड जानको लागि गाई फार्ममा रे यति यति भनिरहन्छन्, त्यति फकटिया।
ए, त्यो चोरहरू त फटाहरू त।
कति तिमी त कति खै भोलिसम्म पुग्छौ कि?
गाईले डाइरिया भन्छ यो यहाँको गाई सबै डाइरिया हुन्, यो छेर्ने हुन् यहाँको गाई सबै। यस्तो घाँस खान पाउँछ अनि छेरिहाल्छ नि। पैसा मेरो 2 लाख।
खान्छन्, खाइदिन्छन् यो।
2 लाख होइन, त्यस्तो त चोरहरूले नेपालबाट त्यस्तो गरेर आउने नि।
आयरल्यान्ड त भन्नै हुँदै हुँदैन। आयरल्यान्ड त खै नेपालदेखि त आउन उ गर्दै अनलाइन एप्लाई गरेपछि आयो, दलेबाट त छँदै छैन नि।
यो आयरल्यान्डबाट हो। तिम्रो खानासाना पाकिसक्यो होला।
कहाँ खाना पाकेको छैन, आएर ए मोबाइल छ बस हेरेर बसिरहेको छु। नुहाउन पनि गएको छैन, नुहाउने हो एकछिनमा। अनि खाना बनाउला नि त भर्खर 6 बजे एकाखेर।
हाम्रो एसकेटी कान्छी अरे, नाम पनि खतरा छ नि एसकेटी, कहाँदेखि हो र?
सुर्खेत कान्छी हो, सुर्खेती कान्छी होला क्या एसकेटी भनेको जस्तो लाग्यो र मलाई सुर्खेत।
हेल्प गर्नु पर्यो ब्रो, कसरी आउन सकिन्छ? ए भइहाल्छ नि हो।
अहिले बनाएर के गर्ने हो र खाना? अहिले 8 बजे 9 बजे खाना खाने, अहिले एकछिनमा पाक्छ। अहिले के बनाउनु मन त झ्याउला।
मेरो त यो अब गएर बनाउने अनि यो बियर खाइन्छ अनि खाएपछि अनि खाना खाँदा त्यही 8-9 बज्छ यार।
9 बज्छ, 10, म त सुत्नु ल 12 बज्छ, कहिले 10 बज्छ, 11 बज्छ। बिहान 6 बजे उठ्छु म त। यस्तै छ, यस्तै छ। अनि दिल कहाँ छन्? दिल कता गए?
त्यो काममा होला अहिले।
भ्याइयो होला नि त, दिनको झन् अगाडि भ्याउँछ नि त अनि।
यिनीहरूले त हामीले भन्दा चाँडो भ्याउँछ।
दिले हिजो अनि हिजो गयो र दिलको रुममा?
हाँ?
दिलको रुममा गयो र?
नै गइनँ म हिजो सुतै दिनभरि सुतै हानेको।
अस्ति पनि म बेलुका गइयो, बजार गइयो, बेलुका गएर आएर दिउँसभरि सुतेकोमा अनि बुधबारको दिन अब।
म कतारमा फसेको छु। कहाँबाट हो? म आयरल्यान्डबाट हो के आयरल्यान्डबाट। यो साला गाई कहाँ राखेर रहेछ कि यार।
कहाँ हो अझै अहिलेसम्म पनि तिमी त ठ्याक्क मलाई रिक्वेस्ट पठाएको 30मा पठायो, आधा घन्टा भयो तिमी हिँड्न लागेको त।
अझै छ यार, उहाँ पर लिएर गएर म के धमन्दिनँ जहिले नि यस्तै हो यार।